झन् राम्रो सुनमा सुगन्ध बढिहाल्यो होइन। तैपनि अलिकति माथिको एरियामा जाँदै गर्दाखेरि चाहिँ अलिकति सतर्क हुनुपर्ने जरुरी चाहिँ छ होइन। तर अपर्च्युनिटीहरू चाहिँ धेरैवटा स्क्रिप्टहरूमा जुन चाहिँ बढ्न सकेको छैन, त्यो आज पनि तपाईँले देख्नुहुन्छ जुन साइडवेज या डाउन साइड भएकोमा 81 बढेको स्क्रिप्टहरू थुप्रै छ। त्यही भएको हुनाले मार्केटमा चाहिँ अब जुन बढेको छ त्यो स्क्रिप्ट चाहिँ अब कति बढ्ने हो त्यो उसैको हातमा भयो। तर जुन तल घटेको छ त्यो चाहिँ तल घट्न बन्द भएर माथि बढ्ने स्थितिमा भएको हुँदाखेरि यो चाहिँ कुन ठाउँमा माथि ठोकिने हो या चाहिँ त्यसको चाहिँ अन्तिम बिन्दु कहाँ हो भन्न यसै चाहिँ सकिँदैन होइन। तर सप्लाई जोनहरू भनेको चाहिँ तिनीहरू नै हो। तपाईँको 2800को त्यो पुरानो क्यान्डलहरू हेर्नुहुन्छ भने त्यो ठाउँमा चाहिँ पहिला रिजेक्सन भएर तल आएको थियो। त्यो भनेको लगभग जेनजीको आन्दोलनभन्दा अलि अगाडितिरको ठाउँ हो। त्यो ठाउँमा चाहिँ पक्कै पनि सप्लाई चाहिँ फेस गर्छ। सप्लाई फेस गर्छ भन्नुको मतलब चाहिँ मार्केट त्यहाँबाट सिधै 2200 2300 पुग्छ भन्ने चाहिँ हुँदै होइन होइन। त्यो चाहिँ सामान्य तरिकाले हेर्नुहुन्छ भने तपाईँको थर्ड सानो वेबमा चाहिँ थर्ड कम्प्लिट भएको देख्नुहुन्छ होइन। भन्दाखेरि त्यो ठाउँ चाहिँ कहाँसम्म हुनसक्छ भन्ने कुराहरू चाहिँ अब ठ्याक्कै एक्ज्याक्ट चाहिँ भन्न सकिँदैन र भन्नु पनि हुँदैन मार्केटमा होइन। बढिरहेको मार्केटलाई घट्ने खालको कुनै कुरा चाहिँ हुँदैन जबसम्म तपाईँको क्यान्डल स्टिकले देखाउँदैन। आजको स्थितिमा हेर्दाखेरि मारुबुजु क्यान्डल बनेको छ भन्दाखेरि ट्रेन्ड अपसाइड नै छ र बेरिस काउन्ट गर्ने हो भने इन्डिङ डायगोनल बन्या हो होइन। बेरिस क्यान्डलमा हेर्ने हो, बेरिस यसको चाहिँ नकारात्मक पक्ष हेर्ने हो भने तपाईँको इन्डिङ डायगोनल चाहिँ लगभग कम्प्लिट भएको देखिन्छ। त्यो भनेको एकदमै मिनिमम टार्गेट हो, त्यो चाहिँ कम्प्लिट भएको देखिन्छ होइन। तर मार्केट चाहिँ अझै बुलिस छ, अप ट्रेन्डमै गइरहेको छ भन्ने चाहिँ देखिन्छ।
2780लाई नै पहिला हामी एउटा त्यस्तै बिन्दुमा लिन्थ्यौँ नि, आज 2780 भन्दा माथि बस्थ्यो भए के हुन्थ्यो स्वरूपजी?
त्यो यस्तो हुन्छ, 2780 पुग्दाखेरि चाहिँ आजै पुग्दाखेरि चाहिँ अलि डर लाग्दो हुन्थ्यो होइन। अब यो बिस्तारै त्यो ठाउँमा पुगिरहेको छ भन्दाखेरि राम्रै हो। एकैचोटि पुग्नु हुँदैन कि, एकैचोटि ह्वात्त बढ्नु भनेको प्रफिट बुकिङ आउनु हो। तपाईँको कुनै स्क्रिप्ट चाहिँ तपाईँले हिजो भर्खर या हिजो भर्खर तपाईँको खातामा आयो, तपाईँको त्यो खातामा आएको केही दिन अगाडि चाहिँ तपाईँलाई डर देखायो र आज चाहिँ एक्कासी तपाईँको 10% आयो खातामा पनि छ भने तपाईँको हातबाट जाने नै हो कि, त्यो फुत्किने हो कि होइन। त्यो फुत्किसकेपछि के हुन्छ भने तपाईँले थप किन्नुहुन्न कि। तपाईँले थप कुन बेलामा किन्नुहुन्छ भने तपाईँको खातामा 10% आउने बित्तिकै 10% आयो, तर तपाईँले त्यो चाहिँ बेच्न पाउनु भएन। उल्टा त्यो चाहिँ कस्तो भयो भने त्यो घटेर 5% घटेर आयो भनेपछि तपाईँको जहिले पनि मनमा के हुन्छ भने अघि भर्खर 10% पुगेको थियो, अहिले फेरि घटेर 5मा आयो, मेरो खातामा छँदैछ, मैले बेच्नुभन्दा पनि बरु यो ठाउँमा किन्छु, अघि नै चाहिँ 10 बढेको थियो, 5 चाहिँ इमिडिएट तपाईँको फाइदा हुन्छ। त्यो खालको साइकोलोजी हुन्छ। यदि तपाईँको हातबाट गइसक्यो भने तपाईँले थप चाहिँ किन्न चाहिँ गाह्रो हुन्छ कि त्यो, किनभने हातबाट खोसेर लान्छ होइन, त्यो खालको हुन्छ। त्यही भएको हुनाले बिस्तारै बढ्नु चाहिँ राम्रो हो। एकैचोटि ह्वात्त बढ्दाखेरि चाहिँ त्यहाँ सप्लाई चाहिँ फेस गरिहाल्छ कि, तपाईँले नबेचे पनि अरूले बेचिहाल्छ कि। त्यो भएको हुनाले बिस्तारै बढ्नु चाहिँ पक्कै पनि राम्रो हो। भन्नु सर, केही अरू छ भने भन्नुहोस्, म आफू एक्लै बोल्न सक्दिनँ होइन, म पनि हिसाब किताबमै व्यस्त छु।
केही साथीलाई केही कुरा कोही केही यसो छलफल गर्नु छ भने गरौँ न।
म एक्लै एक्लै ह्वात्त केही भनिराख्न चाहिँ अप्ठ्यारो लाग्छ कि मलाई।
त्यही भएको हुनाले तपाईँहरू भन्नुहुन्छ भने, क्रस क्वेसन गर्नुहुन्छ भने मलाई सजिलो हुन्छ।
अनि ठिकै छ। अब यो जेनजी स्टकहरू भनेर चाहिँ कसलाई चिन्नु भएको छ होला, पक्कै हल्ला खल्ला भइरहन्छ होइन। यो जेनजी स्टकहरूको यात्रा अब अझै पनि यसै गरी माथि नै हो कि के देख्नु भएको छ एउटा कुरा होइन? अनि अब नबढेका जुन सेक्टरहरू छन् तिनीहरूको चाहिँ अब कुन चाहिँ अब चाहिँ कुन चाहिँ बढ्न सक्ने सम्भावना हुन्छ, के देख्नु के हेर्नु भएको छ तपाईँले?
छ, जेनजी स्टोक भन्दाखेरि नयाँ स्टोकहरूलाई बुझिन्छ होइन। आइपिओ भर्खर आएर त्यसमा सप्लाई खाँदा खाँदै पनि त्यो बढिरहेको जुन स्टकहरू छ त्यो प्रष्ट तपाईँको चित्रहरू तपाईँको चार्टमा हेर्दाखेरि देख्नुहुन्छ होइन। त्यो भर्खरको स्टकहरू त्यसको चाहिँ सप्लाई लेभल कहाँबाट आउँछ भन्ने खालको कुरा हुँदैन। र यस्तो अवस्थामा यो नेप्सेलाई बढाउने बेला न नेप्से जब बेरिस्कमा गइरहेको थियो त्यो बेलामा कुनै पनि किसिमको हलचल भइरहेको थिएन। त्यस्तो अवस्थामा के हुन्छ मार्केटमा यस्तो जेनजी भनौँ न अहिले भनिरहेको जुन छ नयाँ खालको आइपिओबाट लिस्टिङ भएको सेयरहरू चाहिँ वात्त बढ्दै जाने र त्यसबाट चाहिँ राम्रो कमाइ हुने होइन। त्यो कमाइ हुने खालको स्टोकहरूले चाहिँ के गर्छ भने नेप्सेलाई पक्कै पनि माथितिर जान चाहिँ मद्दत गर्छ, किनभने अरू स्टोकहरू चाहिँ साइडवेजमा भइरहेको हुन्छ भने कुनै नयाँ स्टोकले सामान्य त तपाईँको 10-10% बढाउँदै जाँदाखेरि त्यसले चाहिँ ओभरअल मार्केट स्ट्रक्चरमा चाहिँ अलिकति फरक पार्छ नै। त्यसले के गर्छ भने नेप्सेलाई चाहिँ माथि बढाउने र सेक्टरलाई पनि माथि बढाउने काम गर्छ। त्यो चाहिँ लगभग जस्तो परालमा सानो आगो लगाएको जस्तै खालको कुरा चाहिँ हुन जान्छ, त्यही भएको हो। अब यसमा चाहिँ तपाईँको एकनासले बढेको बढेकै भयो, त्यसबाट केही कमाइ भयो, त्यसले गर्दाखेरि त्यो इन्डेक्सलाई चाहिँ बढाउने काम गर्यो। त्यो इन्डेक्स बढ्दाखेरि के भयो भने त्यसमा चार्म आयो, जस्तै कि तपाईँको म्यानुफ्याक्चरिङ होटलमा हेर्नु साइडवेजमा गइरहेको थियो र त्यसले चाहिँ नयाँ स्टोकहरूले चाहिँ भ्वात्त बढायो होइन, त्यसले गर्दाखेरि त्यसको इन्डेक्स बढाएको काम गर्यो। अब यसमा चाहिँ लामो कुरा नगरेर यो कुन ठाउँमा सप्लाई आउँछ भनेर कुरा गर्दाखेरि नेप्से जब टर्न हुन्छ होइन, नेप्से कुनै ठाउँमा चाहिँ राम्रो तपाईँको सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने यसको पुरानो जति पनि आइपिओहरूमा आएको स्टोकहरू छ तिनीहरूले चाहिँ सप्लाई फेस गर्छ। त्यो नआएसम्म यसले सप्लाई फेस गर्दैन।
अनि अब चाहिँ अब कुन सेक्टर चाहिँ अब बढ्नलाई चाहिँ अब तर्खरमा सबै त बढेको छैन होइन, कति घटिरहेका छन् कति बढिरहेका छन्। अब चाहिँ कुन सेक्टरमा जाँदा चाहिँ अलिकति प्रफिट हुन सक्ला भन्ने सम्भावना कता देख्नु भएको छ त त्यसो?
होइन, अहिले त तपाईँको कुन सेक्टर भन्दा पनि सेक्टरहरू त बढिरहेको छ। हरेक सेक्टरमा तपाईँको स्टोकहरू राम्रो राम्रो स्टोकहरू पाउन सक्नुहुन्छ होइन। त्यसमा चाहिँ तपाईँको लो क्यापहरू जुन बढ्न सकेको छैन त्यो हुन सक्ला होइन। अनि कतिपय अवस्थामा चाहिँ हाई क्याप चाहिँ जुन तल गएर बसेको छ त्यसमा चाहिँ कस्तो हुन्छ भने सबै चिज बढिसक्दाखेरि यदि ठुलो लगानीकर्ताले मार्केटमा भर्खरै आएर ए मार्केट त बढिसकेको रहेछ भनेर जुन देख्छ नि त्यो बेलामा उसले उठाउने भनेको लो क्याप भन्दा पनि तपाईँको हाई क्याप र हाई भोल्युममा उठाउन सक्ने खालको स्टकहरू उठाउँछ होइन। यदि ऊ चाहिँ एकुमुलेसनमा जान्छ भने होइन, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो खालको स्टकहरू भेट्नुहुन्छ भने त्यो चाहिँ धेरै राम्रो हुनसक्छ। मतलब लो क्याप जुन बढ्न सकेको छैन त्यो एउटा भयो र हाई क्याप जुन कि भर्खर बढ्न सक्ने खालको क्यान्डल स्टिक बनाइरहेको छ त्यो खालको स्टकहरू जुन चाहिँ लोएस्ट पोइन्टमा गएर सामान्य सानोभन्दा सानो क्यान्डलहरूलाई चाहिँ तपाईँको इन्गल्फ गरेर ब्रेकआउट गरेको स्थिति जुन हुन्छ नि त्यस्तो खालको स्टकहरू चाहिँ अबको चाहिँ नयाँ यात्रा चाहिँ त्यतातिर हुनसक्छ।
यो हाम्रो नलेजजीले के सब बेचेर बसे कि या चुपचाप सुनसान छ यार। यो 98 कहाँ यो जेनजी स्टक भन्दै पछि लाग्ने।
सुतौँ सबजना सुतौँ, सबजना सुतौँ। यो आज रुम खोल्दै नखोल्नु, सुतौँ।
किन खोल्ने हो? बहस गर्ने बाँकी छ नि। अबको बाटो के भन्ने कुरा मार्केट आज त्यत्रो अङ्कलले बढाएको छ, मारा बुजु बनाएको छ। अब घट्या भएर यसरी मारा बुजु बनायो भए चाहिँ भोलि के हुन्थ्यो भन्ने छलफल हुन्थ्यो। अब बढेपछि पनि त हुनु पर्यो नि त।
खोल्दैन
कुरो त्यहाँ छ नि त, हेर्नुहोस्।
मेरो क्वेसन छ स्वरूप सरलाई है।
ल सोधौँ सोधौँ।
क्वेसन के भन्दा मार्केट यसरी बढ्नु भनेको कारण के हो? पैसो कुन खालको पैसा आयो यहाँनिर?
के हो यो बढ्नुको मुख्य रिजन के हो? यो के हो, बेच्नलाई बढेको हो कि हामीले बेच्ने अवसर हो कि माथि नैतिर जाने हो, होल्ड गरेर बस्ने हो कि के हो यो?
त्यो त सिधै छ त, बिहान मार्केट खुल्नु भन्दा यत्रो नबढ्दै पनि मान्छेले बेचिराखेको थियो, किन्नेले किनिराखेको थियो त।
त्यस
अब बेच्ने किन्ने त भइरहन्छ नि। अब त्यो त डाइरेक्ट कुरा त्यही हो, हेर्नुहोस्।
पक्कै बेच्ने।
अनि आज सुन्नु सर, आज 12वटा ब्रोकरको चलेन रे, भोलि सेलिङ आउँछ कि तिनीहरूको?
के थाहा, अनि सेलिङ किन आउँछ?
के आउँछ के का सेलिङ आउँछ भोलि?
आज किन्न नपाएकोले भोलि किन्ने पो हो कि त।
किन अब त्यो?
पोजिटिभ किन सोध्नु तपाईँहरू? तपाईँलाई के विश्वास छैन सेयर मार्केटमा? त्यही खालि नेगेटिभ सोचिएको छ यार, यस्तो तालले हुन्छ। ल सर, कन्टिन्यू गर्नुहोस्, मैले मजाक यसो बिच मिसाएको हेर्नुहोस् अब।
ह्यान्डल गर्नु है मन्जिलजी, होइन भने चाहिँ फेरि हुँदैन।
त्यसले त हुन्छ। यस्तो बेलामा विशेष त तपाईँको प्यासेन्स जसको छ त्यसले जित्ने हुन्छ होइन। तर प्यासेन्स भन्दाखेरि यति पनि प्यासेन्स गर्नु हुँदैन कि त्यसले चाहिँ हुन्छ नि आफ्नो प्रफिट पनि रिड्युस गरोस् होइन, त्यस्तो पनि हुनु भएन। प्यासेन्सले नै जित्ने हो। अब यसमा चाहिँ कस्तो हुन्छ भने ट्रेडरहरू लगभग लगभग क्विट हुँदै जान्छ कि क्विट हुँदै जान्छ। अनि एक दिन अगाडिसम्म मार्केट बढ्यो, यो फलानु स्कोप मेरो बढ्यो भनेर भन्ने मान्छेहरूको आवाज चाहिँ कम हुँदै जान्छ, किनभने उसले बेच्दै गइसकेको हुन्छ होइन, त्यो खालको हुन्छ। अब यसमा जित्ने भनेको जसले थप्दै जान्छ, माथि उठाउँदै जान्छ, जोसँग राम्रो पैसा हुन्छ। र यो मार्केट बढ्दाखेरि चाहिँ खास यो किन बढ्यो कसो बढ्यो भनेर भन्नुको मतलब के हो भने यसमा चाहिँ मान्छेहरू जब जब ढुक्क भयो होइन, सुकुन जुन हुन्छ नि एक किसिमको धैर्य के भन्छ डर भन्ने हराउँछ नि, र बजार या चाहिँ स्थिति परिस्थिति सबै चाहिँ चेन्ज भएको महसुस गर्छ। त्यो बेलामा चाहिँ उसले के गर्छ भने मार्केट पनि बढिरहेको छ र परिस्थिति पनि राम्रै अनुकूल नै छ भने त्यो बेलामा चाहिँ ग्र्याब गर्नको लागि एकैचोटि त्यसमा चाहिँ पैसा चाहिँ हुन्छ नि कतैबाट निकालेर, किनभने योभन्दा अगाडि त उसले त राखेको हुन्छ होइन, मार्केट नराम्रो छ भनेर मार्केटबाट टाढै बसौँ भन्ने मान्छेहरू सबै बेचबाच गरेर चाहिँ यो स्थिति यो ठाउँमा चाहिँ आउने गर्छ कि। त्यो भएको हुनाले तपाईँको भोल्युम देख्नुहुन्छ, जबसम्म भोल्युम माथि बढ्दै जान्छ तबसम्म मार्केट चाहिँ घट्ने स्थिति हुँदैन, माथि नै बढ्ने खालको हुन्छ। जब भोल्युम चाहिँ कम हुन्छ तब चाहिँ सोच्नुहोस् त्यो मार्केट चाहिँ अब सस्टेन भएन। अब आजको स्थितिमा के छ भने अस्तिको स्थितिभन्दा पनि अस्तिको भन्दा पनि बढी भोल्युम आएको छ होइन। त्यो भएको हुनाले अहिलेसम्म चाहिँ राम्रो नै छ जबसम्म भोल्युम बढ्दै जान्छ होइन। भोल्युम बढ्नु भनेको नै के हो भने बायरहरू आउनु हो होइन। बायरहरू जब जुन ठाउँमा आउँदैन तब चाहिँ मार्केट चाहिँ अलिकति अस्थिर हुन जान्छ होइन। त्यो स्थिति चाहिँ अहिले छैन, भइसकेको छैन आजको दिनसम्म।
यो सुनसान यसरी हुँदाखेरि चाहिँ साथीहरू चाहिँ अब टार्गेट मिट भयो, ठेलै बस्यो, अब प्रचार गर्नु पनि छैन, चुपो चुप लाए हेर्नुहोस्। अब
छैन, फिनिस भयो मन्जिलजी, मैले ठेलै हालेँ, फिनिस भयो, सकियो।
मलाई शङ्का लागिसक्यो केटाहरूको, केटाहरू भनिदिएको छु, यहाँ दुई चारजना हुनुहुन्छ यहाँ रमाइलो गर्नेहरू।
हात खाली हुँदै जान्छ, अनि समाचार पनि सकिँदै जान्छ कि त्यो पहिला कराइरहेको 2-3 दिन अगाडि कराएको मान्छेहरू कराउँदैनन् कि, किनभने उसले कराएर के गर्ने, उसको हातमा त 1000 किता थियो, अब चाहिँ बेच्दा बेच्दा 10 किता भयो, अब किन कराउँछ त ऊ, बरु किन घटेन यो भनेर कराउन थाल्छ कि उल्टा हुन्छ कि त्यो।
अब यस्तो तपाईँले अब टेक्निकलहरू सबै कुरा भोल्युमदेखि सबै कुरा हेर्नुहुन्छ, तपाईँलाई धेरै कुरा अब अध्ययन छ, ज्ञान छ, त्यो चाहिँ म मान्छु होइन।
किन यतिको बढ्यो?
मैले चाहिँ त्यसरी अध्ययन पनि गर्न भ्याएको छैन, पाएको पनि छैन, जानेको पनि छैन है। मैले चाहिँ मार्केट चाहिँ जहाँनिर गएर स्खलित हुन्छ त्यहाँनिर चाहिँ अब चाहिँ केही न केही गडबड छ है भनेर चाहिँ मैले अलिकति आफूसँग भएको चाहिँ सेल गर्ने गरेको छु हेर्नुहोस्। अब जो अब यो अङ्ग तोक्ने चाहिँ मैले खासै गर्दिनँ हेर्नुहोस्, मलाई त्यसमा विश्वास पनि लाग्दैन। जहाँ गएर चाहिँ अब अलिकति अब मार्केट अलिक उत्तेजित हुन थाल्छ त्यति त्यति बेलादेखि चाहिँ अलिकति एप्लिकेसन गरेर चाहिँ अब चाहिँ हो है भन्ने चाहिँ अलि भ्यू गर्ने, कहिलेकाहीँ अब त्यो फेल खाइन्छ हेर्नुहोस्, त्यो हुँदैन सोचे जस्तो। त्यो भएर चाहिँ अब तपाईँको अध्ययन अब छुट्टै हिसाबको छ हेर्नुहोस्, छुट्टै हिसाबले गर्नु, त्यही भएर सुन्नु पनि मन लाग्छ।
लाख हो इन्डेक्स अब नेपालको।
म चाहिँ फेरि त्यसरी जाँदिनँ हेर्नुहोस्, मेरो त्यो अध्ययन पनि छैन, त्यो टेक्निकल खासै राम्रोसँग सिकेको पनि छैन, फन्डामेन्टल त मलाई रिपोर्टै हेर्न आउँदैन हेर्नुहोस्। अब ख्याल ख्यालैमा कहिले अब ठुलै लस हुन्छ, कहिलेकाहीँ अलिअलि प्रफिट हुन्छ, त्यो पाटो छ हेर्नुहोस् मेरो चाहिँ। अब यही तपाईँको कुरा सुन्दाखेरि अब के चाहिँ हो भन्ने कुरा चाहिँ अब अलिकति अब यहाँ दुई चारजना सेलाउनु भयो साथीहरू, त्यो भएर चाहिँ के भएको, किन यसरी चाहिँ स्खलित हुनुभएको भनेर सोध्नु मन लागेको मात्रै हो मलाई।
पवनजी आउनुभयो होइन, पवनजीले कन्टिन्यू गर्नु पर्यो।
नआइ भएन यार यहाँ। साथीहरूले डरै दिए, नआइ भएन। हेर्नु सरहरू, तपाईँहरू डराएर हुन्छ, भर्खर डराएर हुन्छ यार।
ल अब तपाईँले कन्टिन्यू, म यहाँ कन्टिन्यू मेरो जाँदैन सक्दैन क्या, गाह्रो हुन्छ हेर्नुहोस्।
डोजी माराबुजु क्यान्डल बनाइरहेको छ यार, डोजी बनाएको र पुलिस।
होइन, त्यो पनि हो, तर फेरि आज माराबुजीले भोलि डजी बनायो भने मान्छे फेरि थुरुरु हुने हुन् कि भन्ने डर हुन्छ नि त।
त्यो भोलि बनायो भने भोलि कुरा गर्ने हो। आज त यस्तो हो नि त, आज बजार बढेदेखि नै तपाईँको काहीँ लोवर के अरे ऊ बनाएको छैन, लोवर लो बनाएको छैन।
भोलि काप्छन्, लगानीकर्ता भोलि काप्छन्।
अनि कोही बेच्छ यार हामी यहाँ बसेर? के हो नलेजको कुरो भनिदिनुहोस् तपाईँ। एउटा तपाईँको लोवर लो बनायो भने हो कि भन्नु, सब हायर लो बनाउँदै हिँडेको छ मार्केट।
बेचेको म त बोल्दिनँ। मैले त बेचेको हो, बेचेपछि बोल्दैनन् अरे, म त बोल्दिनँ।
होइन त?
चुप लाएर चुप लाएर बसेर भने हो बोल्छु भनेर अब।
किन्ने बेच्ने चलिरहन्छ यार, किन्ने बेच्ने चलिरहन्छ। के भएको छ, टेन्सन भएन। यहाँ बल्ल बल्ल ब्रोकरको हिसाब मिलायो अलिकति चुस्सो बेचेर।
यहाँ लन्जीलाई मैले मेसेन्जरमा खोज्दै थिएँ, कता गए हाम्रा लन्जी, यहाँ सुनसान भयो भनेर म एक्लै यहाँ।
हजुर हजुर, म छु मन्जिलजी, भन्नु न स्वरूपजी।
यहाँ कन्टिन्यू गर्नु पऱ्यो। यहाँ मलाई जबरजस्ती यहाँ म यहाँ थरथर गरी गरी यहाँ बोलिरहेको छु यार, यस्तो तालले हुँदैन यार।
छैन, अब गफ गफ गर्नु न, यत्रो मार्केट बढ्दा पनि किन तपाईँहरू आत्तिनुहुन्छ? पवनजीले मजाले गफ गरिराख्नुपर्छ। हजुर पवनजी, भन्नु न।
म त आत्तिकै छैन होइन, म त जुन दिन मार्केट स्खलित हुन थाल्यो त्यस दिनदेखि चाहिँ विचार गर्ने, अहिलेसम्म चाहिँ कन्फिडेन्स छ हेर्नुहोस्।
पवनजी नबोल्नु न यार, यो चाहिँ स्खलित भनेको छ, घरि के भनेको छ, के बोले हो?
होइन, यहाँ मलाई म चाहिँ माथि नआउ भयो म भने जस्तो लाग्यो।
त्यो होइन तपाईँले।
आजको दिन चाहिँ नआउनु पर्यो, साथीहरूलाई साह्रै पिर पनि पऱ्यो हेर्नुहोस् बोल्दै गर्दा कोही कोहीलाई, अनि त्यही भएर नआउनु पर्यो भनेको। यहाँ साथीहरूलाई चाहिँ बडा के हो भनेर चाहिँ बोल्दै गर्ने साथीहरू आज गायब हुनुभयो। हाम्रो नलेज पनि त्यति बोल्नु भएन भन्ने कुरा आयो। हेर्नुहोस्, यो चाहिँ साथीहरूले आरोप लगाउनु भयो।
यस्तो हो अब टेक्निकल यस्तो हो पवनजी, मैले टेक्निकल भाषाहरू खासै आउँदैन मलाई हेर्नुहोस्। अब मैले आफूले जे जान्छु त्यही बोल्ने हो, म गाउँको सोझो मान्छे, नेगेटिभ नसोच्नुहोस् हेर्नुहोस्।
अनि के हो यो माराबोजु बनाएर स्खलित भने चाहिँ के हो ल भन्नुहोस् पहिला यो चाहिँ क्लियर।
होइन, अहिले त्यो भन्न खोजिहालेँ होइन। अब जुन दिन त्यो सिचुएसन थियो त्यति बेला सोचिन्छ, तर अहिले चाहिँ त्यो अवस्था छैन। अहिले त मार्केट चाहिँ रन के के छ भन्ने कुरा हो मेरो चाहिँ।
फेरि रन्किएको छ अरे फेरि।
चित्त अरे स्खलन अरे के बोले हो?
के हो तपाईँको चाहिँ कुरा के हो ल पहिला
के बोले खै?
त्यो यस्तो
टुङ्गो।
अब तपाईँहरूले होइन, अब प्रकाश सर
अगाडिपट्टि के जोड्यो भन्नेमा नि हुन्छ कि।
मारा रन्क्यो अनि स्खलित भयो भने के हो?
आएर चाहिँ रन के के रन किन भन्दा ठिक छ होइन, तपाईँले चाहिँ स्क्रिप्ट बुन्ने, मैले चाहिँ त्यही बोलेँ नि, मलाई चाहिँ अनि के भने अब डबल मिनिङ लाउने त्यो चाहिँ गर्नु भएन है।
होइन, माराबुजु क्यान्डल रन्क्यो र स्खलित भयो भने चाहिँ के हो ल भन्नुहोस् पहिला।
त्यो भने छैन मैले। यदि
अब यो
अनि अहिले सब एक्कासी सब एकैचोटि आउनुभयो यार अहिले यार, अनि अघि कोही थिएन होइन।
कुनै ठाउँमा गएर त्यो अब मार्केटले अलिकति मलाई यहाँ पेल्न आएका सबैजना।
भर्खर खाना खाएर आयो म चाहिँ पेल्न चाहिँ होइन, फेरि पेल्ने हो के?
अनि म सक्दिनँ हेर्नु तपाईँहरूसँग होइन।
हो, पेल छ नै, पेल छ नै।
मैले यहाँ के अरे हाम्रो स्वरूपजी आउनुभएको थियो, अनि यसो अलिअलि कुरा यसो सोध्दै गरेको थिएँ, तपाईँले थपथाप गर्नुहोस् भनेर खास मैले
मैले आज दिउँसो क्यारे मैले आज त्यो बोल्दै बोल्दा फ्लोमा चाहिँ आज म चाहिँ एकदम त्यो मार्केट बढिरहेको थियो, अनि अब हिसाब त मिलाउनु पर्यो।
अनुरोध गरेँ हेर्नुहोस्।
आज म ब्रोकरको पैसा त तिर्दिनँ, आज बेच्दिनँ भनेको यहाँ मलाई फालिदिन्छु भन्दा मान्छेहरू आयो हेर्नुहोस् यहाँ। यहाँ त एकदम शब्द शब्दको हिसाब पो दिनुपर्छ त, अरू सरहरूले बोल्दा हिसाब हुँदैन होइन।
त्यो त गाह्रो छ, त्यो गाह्रो छ होइन।
त्यही भएर नि आज मलाई अलिकति मुड पनि खराब भयो हेर्नुहोस्। त्यही भएर म तलै बसौँ भनेको आज यस्तो आएर पायो। मास्तिर आइदिएँ। हाम्रो स्वरूप सरले यहाँ राम्रो तरिकाले दिनुहुँदै थियो हिजो, जेन्युन फेलो।
स्वरूप सरले अनि पवन सर यो उस दिनुभयो कि नै त मार्केट इन्डेक्स चाहिँ अबको स्विङमा कहाँसम्म जाने त्यो टार्गेट दिनुभयो कि नै त?
परू सरलाई नि बोलाउँ होइन, कुरा बहस गरौँ, अनि हाम्रो हेन्जो भाइलाई नि बोलाउँ, अनि विष्णु बस्याललाई पनि मिल्छ भने बोलाउँ,
स्वरूप सर, तपाईँले कहाँसम्म
आज आज
अनि सबैजनाको अनि कुरो बुझेपछि चाहिँ मार्केट के हो भन्ने कुरा पत्ता लाग्छ क्या।
हेर्नुभएको छ अहिलेको स्विङ कहाँसम्म?
हाम्रो यो भेट्टान भेट्टानमा आएपछि बल्ल कुरो मिल्छ टेक्निकलमा। सबजीले चाहिँ राम्रै कुरा गर्नुभएको ठिकै हो, उहाँले नेगेटिभ हुँदा नि यो मिलाएरै कुरा गर्नुहुन्छ।
मार्केट बढेर चरम सुख प्राप्ति भयो अरे मन्जुलजी, आज मार्केट बढेर लगानीकर्तालाई चरम सुख प्राप्ति भयो अरे त के हो कुरो?
हजुर। चरम सन्तुष्टि होला, कस्तो सुख हो र यार।
के हो फेरि अर्को शब्द त्यहाँ के हो फेरि यो?
के बोले यार फेरि। होइन, अब मार्केट बढ्दाखेरि सबैलाई हुन्छ नि त त्यो त। अब पोर्टफोलियो सर बढ्दाखेरि होइन सन्तुष्टि हुँदैन त आनन्द, मलाई त आनन्द छ त आज त।
मार्केट बढेर माराबुजु के अरे मार्केट बढेर चरम सन्तुष्टि भएर होइन, इन्डिकेटर रन्केर के अरे अर्को के अरे माराबुजु क्यान्डल बनाएर स्खलित भयो भने चाहिँ के होला हुन्छ?
त्यो त अहिले यस्तो हो, अब मार्केटले अब अझै अब बल्ल त आज मारा बुजु बनाएको छ होइन। अब बिस्तारै मोमेन्टम लुज गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ अब मार्केटले थोरै अब मोमेन्टम बिगाऱ्यो भने त्यति बेला बुझ्नु पऱ्यो क्या।
होइन, अभियसली तपाईँको यही लेभल
अहिले भएको होइन क्या त्यो कुरा, तपाईँले अहिले बुझ्नु पऱ्यो क्या फेरि।
मार्केटको सेन्टिमेन्ट निकै राम्रो रहेछ। अब यत्रो आज त्यत्रो ठुलो अङ्कलले बढेको छ।
मार्केट चाहिँ यसरी चाहिँ गएको गाई त कहाँ गर्छ त, गर्दै गर्दैन नि। गयो भने कुनै एक दिन गएर 22-24 अर्ब 25 अर्ब भोल्युम आएर फेरि 12-14 अर्बमा झरेर फेरि केही समय चाहिँ हल्लिएर अनि त्योभन्दा माथि नै जाला नि, त्योभन्दा माथितिर पो बल्ल लाग्ला त।
अब।
यसरी गएको गाई गएको गाई त पक्कै गर्दैन होइन, अभियसली नै गर्दैन।
त्यो त हुँदैन। त्यो खोजियो भने त गएको गाई भयो भने त्यो त चरम हुन्छ फेरि त्यसले चाहिँ अलिकति।
चरम भएर हल्लिएर होइन, अनि के अरे ल।
त्यो भन्दा पनि अब ल ल खलेबाली राम्रै हो।
होइन, त्यो चाहिँ अलि अलि बढी नै हुन्छ हेर्नुहोस्।
मुकाजीको कुरो ठिकै हो, सधैँ बढिरहेको छ भन्ने पनि हुँदैन।
त्यो हुनु त्यो त्यो त हुँदैन।
अब आउला करेक्सन भन्ने पनि हुनसक्छ।
करेक्सन हुँदै जान्छ नि तपाईँ हाम्रो त higher low higher
उम्,
hourly correction त हुनुपर्छ।
उम्।
higher high higher low बनाउँदै जाने होला नि मार्केटले त। 10-15 दिन बढ्ने, फेरि 5-7 दिन घट्ने, कहिलेकाहीँ 5-7 दिन बढ्ने, फेरि 10-15 दिन घट्ने गर्दै जाने होला नि मार्केट त अभियसली पनि।
10-15 दिन घट्ने भने फेरि के हो फेरि तपाईँले बेचिसक्यो के हो कुरो चुसो मिसाउनु भयो त।
एउटा स्टक वाइज, मैले स्टक वाइजको कुरा गरेँ, मार्केटको कुरा गरेँ होइन।
ए अँ।
स्टक पनि त
तर मार्केट बुलियो भने 10-15 दिन घट्यो भने त अनि त्यो त अनि लोवर लो बनाइहाल्छ। त्यसपछि त सेन्टिमेन्ट बिग्रिहाल्छ, बियरमा गइहाल्छ।
रोटेसन हुँदै जान्छ त स्टकहरू, रोटेसन हुँदैन स्टकहरू। तपाईँले एउटै सेक्टर मात्रै
स्टक रोटेसन भए पनि हेर्नुहोस् होइन, एकदम मार्केट बुलो भयो भने त त्यो 10-15 दिन घटे पनि साइडवेज एक दुई दिन बढ्ने, एक दुई दिन घट्ने गरेर साइडवेज बस्छ क्या।
साइड पुरै पुरै सेक्टरै 10-15 दिनसम्म घटिदिन सक्छ के कुराहरू।
त्यो त हुनसक्छ।
साइडवाइज बस्न सक्छ, 10-15 दिन घटिदिन सक्छ, जे नै हुनसक्छ कि। पुरानो कुरा गरे है, फेरि पुरानो हिस्ट्रीलाई हेरेर नयाँ हिस्ट्रीको कुरा गर्दै हो। अब हामीलाई त थाहा छैन नि त कसरी जान्छ, थाहा भए भए त सबै मान्छेको चाहिँ घर जग्गा बेचेर हालिहाल्थे यतिखेर। अहिले यतिखेरै अलि
तर यसै प्यानलले त्यो 800मा नकिनेर अहिले त्यो 1800 कता पुग्दाखेरि चाहिँ एउटा साइडतिर, एउटा दिमागको साइडतिर ज्वरो चाहिँ आएको छ मलाई चाहिँ। तपाईँलाई के भएको छ मलाई थाहा छैन हेर्नुहोस्।
त्यो अभियसली हुन्छ। त्यो चाहिँ बनारसको पेडा कि लड्डु भने जस्तै हो क्या, जो खायो वो भी पछुतायो, जो नखायो वो भी पछुतायो भने जस्तो हुन्छ नि त्यो चाहिँ होइन। खाएर बेच्ने पछुताइरह, नखाएर नबेच्ने पनि पछुताइरहेको छन् हेर्नु।
त्यो 800मा किनेर अनि त्यसलाई चाहिँ अब टपतिर कता बेचेर चाहिँ उसमा राख्नुपर्ने, डिपी राख्नु कोही यहाँ क्लब हाउसमा हुनुहुन्छ भने डिपी राख्नु, सम्मान गरिन्छ। मैले एकदम भव्य सभ्य साहित राम्रो राम्रो वर्डहरू युज गरेर चाहिँ तपाईँलाई सम्मान गर्नेछु। हेर्नुहोस्, कोही हुनुहुन्छ भने डिपीमा राखिदिनु होला बेचेपछि।
स्वरूप सर यहीँ हुनुहुन्छ?
800।
स्वरूप सर, आजको तपाईँले ब्याङ्किङको चाहिँ इन्डेक्सलाई कसरी हेर्नु भएको छ? पहिलो कुरो ब्याङ्किङ इन्डेक्स बढ्दै गर्दाखेरि चाहिँ अरू सेक्टरहरूले चाहिँ कहिले काहीँ करेक्सन खाएको देखिन्छ होइन। आजको ब्याङ्किङ इन्डेक्सलाई चाहिँ तपाईँले अलिकति माथितिर झरिलो भएर गएको देख्नुहुन्छ कि हुन्न? हेर्नु त एकचोटि धर्का लगाएर।
त्यो झरिलो भन्ने वर्ड चाहिँ कता गाउँतिर सुने जस्तो लाग्यो मलाई मुकाजी, हेर्नुहोस् होइन।
गरेको
झरिलो भने चाहिँ तपाईँ झरिलो भने जस्तो हो कि।
हो, जुसी।
बल्ल ब्रेकआउट गरे हो। एउटा ब्रेकआउट चाहिँ तपाईँको कुन थियो भने 1385, 1385को लेभल ब्रेकआउट गर्नु चाहिँ एउटा चाहिँ बुलिस देखाएको थियो। त्यसपछिको ब्रेकआउट भनेको आज गरे हो। आज गरिसकेपछि यो तल घटे पनि जाने चाहिँ माथि हो, तर यो माथि कहाँबाट खस्ने भन्ने कुरा चाहिँ विशेष कुरा हो।
आज भोलि होइन त्यसमा
तपाईँको माथि कहाँबाट देख्दाखेरि तपाईँको लगभग 50 अङ्क चाहिँ माथि जाने चाहिँ देखिन्छ।
ब्याङ्क यो रातो ठुलो क्यान्डलसम्म कुरा गर्नुभयो,
रातो ठुलो भन्दा माथि जाला।
अझ माथि जाला भनेपछि त त्यो 50 अङ्कभन्दा प्लसै हुन्छ।
त्यो क्यान्डल भनेको चाहिँ पहिला त्यो के भन्छ जेनजी आन्दोलन पछि हुत्तेर माथि बढ्दाखेरिको त्यो क्यान्डल हो। अहिले त्यो क्यान्डल माथिको क्यान्डल
होइन नि सर, त्यो आन्दोलन पछिको त्यो तलको क्यान्डल छ त यहाँ।
होइन, त्यो क्यान्डल भन्दा माथिको क्यान्डल हेर्नु कि त्यो क्यान्डल भन्दा अगाडि त्यो खसेको बेलाको क्यान्डलनिर पुग्यो कि अहिले। कुन क्यान्डल भनेपछि तपाईँको यो सेप्टेम्बर 7को ठाउँमा पुग्यो। त्यो भनेको इनसाइडर भनौँ न, आन्दोलन गर्ने भित्री कुरा थाहा भएको मान्छेहरूले सेल गरेको ठाउँ हो त्यो, होइन। अब त्यो ठाउँबाट माथि गएपछि त्योभन्दा माथिको क्यान्डल हेर्नु कि रेड क्यान्डल माथि।
अनि अहिले तत्कालको अब टार्गेट त पक्कै हेर्नु भएको छैन कि कुरा गरिसक्नुभयो कि म खाना खान गएको थिएँ, के छ अबको टार्गेट? तत्कालको टार्गेट चाहिँ के?
ब्याङ्किङको हेरेको छैन मैले, म ब्याङ्किङ
हो सिधै टार्गेट अब नेप्से इन्डेक्स लाख हो अब सिधै
नेप्से इन्डेक्स 3500 हो त अब के छ स्वरूप सर?
टार्गेट।
3500 होइन 3600।
3600 अबको टार्गेट
अब 2200 तल भन्न सकिन्छ भने 3600 भन्न सकिन्छ नि।
सकिन्छ अभियसली नि, भन्नै पर्यो नि। अब अलिअलि यसो दुई चार दिन भने नि सान्त्वना त दिनै पर्यो होइन। तपाईँ
त्यही त, जबसम्म माथि जान्छ तबसम्म त माथिकै देखाउने हो नि।
हो फर्काइदिने हेरौँला नि होइन, तल तल चाहिँ झराइदिने
अर्को दिनमा फेरि तल फर्किहाल्छ नि, त्यो त सरासर त कहाँ जान्छ र। तर कुरा के हो भने तपाईँको यो जुन किसिमले बनिरहेको छ नि त्यो चाहिँ ठुलो वेबमा चाहिँ फिफ्थको लिडिङ डायगोनल हो कि यो।
भन्ने मतलब। अनि यो हाम्रो बस्याल सरले चाहिँ तलतिर मात्रै फर्किने खालको चाहिँ धर्का बनाउनुहुन्छ, त्यस्तो खालको माहौल त छैन नि।
फर्किसक्यो उहाँको पनि अल्टरनेटमा हेर्नु न, अल्टरनेटमा उहाँको फर्किसक्यो।
त्यो त यहाँ टिकटकैहरूले पनि गर्छन्, 8-9 वटा भिडियो राख्दो रहेछन्, कुन चाहिँ देखाउने भन्ने कुरो चाहिँ त्यो पछिको हुँदो रहेछ कि टिकटकहरू।
हिजोको भिडियो छैन नि, त्यही भएर।
सर्किट लाग्ने मान्छे बेलामा फालिदिने यार मुकेश यार, तपाईँ यार जहिले भन्छु म एउटा सर्किट लाग्छ है तपाईँको भन्छु होइन।
त्यस्तो हो क्या, मेन कुरा कस्तो हुन्छ मेरो चाहिँ अब आज अलिक बेलुकासम्म पुर्यायो भने हुन्थ्यो होला, मेरो लिमिट बनाउनु पर्ने थियो, लिमिट बनाउनु पहिला उसको सेटलमेन्ट गर्नुपर्ने थियो है, पहिलो कुरो त।
जहिले पनि फाल्नुहुन्छ।
दोस्रो कुरो भनेको चाहिँ मैले यो किनेको 8-9 दिन भइसकेको थियो, अझ बढी भएको थियो होला। त्यसको रिप्लेसमेन्टमा फेरि मैले 1330मा नि किनेको थिएँ कि अर्को, बुझ्नुभयो नि, त्यो त्यसको त्यो बेचौँला भनेर किने खासमा
तपाईँले अर्को फाल्नु हो क्या, त्यो त माहौल बनिएको स्टक फालेर हुन्छ यार, अर्को थियो नि नबढेको फाल्ने हो क्या यस्तो बेलामा।
अर्को पनि बनिएको छ। अब एकेपिएलमा पनि माहौलै बनेको हो होइन, अब त्यो उसमा पनि माहौलै बनेको हो, श्वेत गङ्गामा आज माहौलै बनिएको छ,
माहौल बन्दै गर्दा रेजिस्टेन्स आइपुग्छ अनि अप्ठ्यारो हुन्छ क्या।
माहौलै बनिरहेको हुन्छ। अब मैले चाहिँ मेरो पैसा भन्दा नि धेरै पैसा चाहिँ अरू पनि कारोबार भइरहेको हुन्छ होइन, तपाईँहरूको त पैसै पैसा होला, मसँग छैन होइन। मसँग 15 लाख पैसा भयो भने मैले 50 लाख कारोबार गरिरहेको हुन्छ, अब मैले त मिलाइदिनु पर्ला क्यारे भनेपछि अनि फेरि सबै त्यो भैँको टिप्न खोज्दा पोल्टाको पनि पोखिन त भएन होला क्यारे, मिलाउनु पर्ने हुन्छ। अलि बेलुका मिला भए हुन्थ्यो भन्ने लाग्यो होला, ठिकै छ त्यो पनि कुरा। अब ब्रोकरले लिमिट हालिदियो भने अर्को कारोबार गर्नु पाइयो, त्यो किनेर नि आज अर्को बढिसक्यो पनि होला फेरि होइन।
ब्ल्याट हाल्ने खालको हो।
अब त्यो चाहिँ क्यास मैले कोल्याट्रलबाट लोड गरेको बेला चाहिँ म आफै मिलाइदिन्छु, तर क्यास कोल्याट्रल लोड नभएको बेला चाहिँ मिलाउनु मिलेन क्या, त्यस्तो हुन्छ।
मसँग जम्मा 700 रुपियाँ छ यार कोलाटरलमा यार, मैले लिमिट पनि बढाइदिएँ, एउटा उडीको आफूले किन्न नपाइकन अनि त्यसपछि छोडिदिएँ।
त्यस मेरो क्षमताको मैले पहिल्यै किनेको थिएँ, त्यसलाई बेच्ने बेला भइसकेपछि फेरि अर्को थपेँ अस्ति 2-3 दिन चाहिँ बढ्या भएर छोडिदिउँ नि त भनेर छोडिदिएँ हो, नत्र अस्ति बेचिदिनु पर्ने अवस्था थियो। अब आजसम्म राखेँ, त्यसले त्यसको भाग जति थियो बोको गयो, त्यो अर्कोले खान्छ क्या बाँकी रह्यो। अब अर्को कमान्डमा आइसकेको छ, आज खातामा आएको छ कमान्डमा, त्यस्तो हुन्छ हेर्नुहोस्। यो चाहिँ बढ्ने चाहिँ किन बेच्या भन्ने
त सर is in the house. ल प्रकाश सर के छ अनि तपाईँ आजभोलि के दिनै छोड्नुभयो प्रकाश सर, के हो कुराकानी भन्नुहोस् न।
दोहोरो कुरा गर्नै मिल्दैन क्या, त्यो भएर I'm discourage to speak. दोहोरो कुरा गर्नै मिल्दैन, नभए म कुरा गर्न मन लागिरहेछ तर दोहोरो कुरा गर्नै मिल्दैन अनि मजा आउँदैन क्या।
सरको फेसबुकमा गएर म कमेन्टमा क्वेसन सोध्छु अनि तपाईँ यहाँ आएर दिनु न क्लब हाउसमा, त्यो तरिका हो नि त।
सोध्नु न, अब यस्तो त कोही बोली न मान्छे नभएर त यसो ठिकै छ नि, यस्तै गरेर ठिकै छ नि। ल।
यसो गरौँ नि त, तपाईँ अब त्यहाँ दोहोरो गफ गर्नु मिलेन दाइ, तपाईँ कलङ्कीसम्म आउनु गाडी लिएर बसेर अनि दोहोरो बात गरौँ दाइ, के छ विचार?
भन्नु न।
तपाईँ गट्ठा घरै जाँदा हुन्छ नि त। प्रकाश सर राति आँखा अप्ठ्यारो हुन्छ होला, देख्नुहुन्न होला।
गाजर खाइरहेको छु, आँखै देख्नलाई हो गाजर खाइरहेको।
धेरै चिन्ता नगर्नु सरहरू, मार्केट मारुबुजु बनाएको छ। अब भोलि त्यो डोजी सोजी बनायो भने अनि भोलि छलफल गरौँला। मजाले सुत्ने हो निदाउने हो।
गोजी बनाएर त्यसको आधी लेभलसम्म करेक्सन भएर अनि फर्किनु भने त झन् दामी हुन्छ नि त्यो त। म त्यही इन्टरडेमै करेक्सन सकायो भन्ने हुन्छ नि, झन् दामी हुन्छ।
त्यो अस्ति आधा एक घन्टामा 2 अर्बको भोलुम आएको थियो होइन।
गगनले जित्ने पक्का पक्की मोटामोटी लगभग भइसक्यो, आकलन भइसक्यो। गगन प्रधानमन्त्री बन्ने लगभग आकलन भइसक्यो।
अब इन्टरडे करेक्सन हान्दै जाने हो क्या।
अन्त बिस्तारै बिस्तारै लिइहाल्छ नि।
यसको आधी लेभलमा चाहिँ अब 2772मा भयो होइन, अब यसको चाहिँ कम्तीमा 25-30
अलि सलिडिफाई होस् न यो आइडिया, गगन पिएम बन्ने भन्ने चाहिँ अझै सलिडिफाई होस्, अझै धेरै जिल्लाबाट गएका उम्मेदवारहरूले राम्रो डिजिटल प्रचार गरून्, यतातिर गरून्, हाम्रो जित त पक्का जस्तो झापाको
आयो भने होइन, आएर फेरि आरएसआई पनि मेन्टेन हुन्छ। अनि
प्रकाश सरले जे बोलेमा जे भने सुन्नु, जति भन्नु छ भन्नुहोस् है प्रकाश सर।
जस्तै जति ऊ हेरे स्क्रोल गरे नि झापाकै आउँछ कि झापाकै आउँछ कि सर्लाहीकै आउँछ, त्यस्तोको मजा हेर्ने नि।
अलि फेरि म्युट गऱ्यो भने सुनेर थर्काउनुहुन्छ होइन।
ए काठमाडौँको त काङ्ग्रेसको त त्यो प्रहलाद थापा भनेको त एउटा पनि देखाएको छैन मैले अहिलेसम्म।
प्रकाश सर फिनिसै हो होइन, सुखको कमा होइन, खालि प्रचार मात्र गर्ने हो।
काठमाडौँ काङ्ग्रेसको त्यो प्रहलाद थापा भन्ने को त मैले अहिले एउटा पनि देखाएको छैन त्यो फेसबुक
जेसुकै होस् प्रहलाद जेसुकै होस्, तपाईँ चाहिँ फिनिसै हो हेर्नुहोस्।
दुर्लभ होला, दुर्लभ दुर्लभ।
होइन क्या।
अब मन्जिलजी कमाउन के को लागि पऱ्यो ल भन्नु, पहिलो कुरो उहाँले आफ्नो पालाको आधी पैसा नि सिद्ध्याउनु हुन्न होइन, भ्याउनु हुन्न,
रविन मिश्रले पनि बोलाइदिन्छ जस्तो लाग्छ। ल स्टप।
त्यो त हो, अब इष्ट भयो, अब केही भन्नुहुन्न, सुनिहाल्नुहुन्छ, मार्नुहुन्छ, चुप लाग्नुहोस्।
अब कमाउनु के लागि?
ल प्रकाश सर।
रात्रि प्रकाश बडा अप्ठ्यारो भएछ हौ, सेटिङ पनि बिग्रेछ।
प्रकाश सर, अब के अबको बाटो के यसो स्पष्ट पारिदिनु पऱ्यो हामी अब सोझा लगानीकर्तालाई होइन। मैले म भनेको छैन, हामी भने सबैजनालाई। तपाईँ जे भए पनि अग्रज हो, अब धेरै कुरा बुझ्नु भएको छ, जान्नु भएको छ।
अहिले अब ठिक छ, बादल खुल्दै गइरहेको छ, ठिकै छ नि, बादल खुल्दै गइरहेको छ।
तपाईँले भने केही मिल्दा त मिल्दैन,
यसमा अहिले
केही मिल्दैन, जेसीले भन्नुहोस्।
पैसा सिद्धिने पनि होइन हेर्नु गरेर होइन, टेन्सनै छैन।
आनन्दले हेर्ने बस्ने, किन तपाईँ टेन्सन त्यो चङ्खे बन्नु पऱ्यो र? चङ्खे भन्दा के तलमाथि हुनसक्छ।
केलाई कमाउनु पऱ्यो भन्नु न, 10-15 crore पैसा
You may
त्यही त।
भयो।
sell prematurely होइन। अब काम गर्दै जाँदा 10 रुपियाँ नाफा भइहाल्यो, 20 रुपियाँ नाफा भइहाल्यो, बेचिदिइहालौँ भन्ने त्यो आउँछ।
कि हाम्रो झम्बिका दाइलाई त पुगिसक्यो होइन, 5 करोडभन्दा बढी भएछ।
अब त्यो आएपछि के हुन्छ भने अब त्यही चिज भोलि बढिरहेको हुन्छ, which you may lose. अब त्यस्तो त्यस्तो चिजहरू स्क्रिप्ट हेरेर विचार गर्दा हुन्छ, यसो
लास्टमा एसएसबिसी भन्ने होला प्रकाश सरले।
स्क्रिप्ट हेरेर विचार गर्दा हुन्छ, तर हतार गर्नुपर्ने त्यहाँ आवश्यकता छैन।
भन्छन् भन्छन्, स्योर भन्छन् होइन, त्यो बढ्नेवाला पनि छैन।
हतार गर्न आवश्यक छैन भन्नुभएको छ उहाँले नि, अझै घट्छ भन्न खोज्दै हुनुहुन्छ है।
I stop here. होइन, मैले घट्छ भनेर त भनेको छैन होइन, तर
अनि
सोच्छ नि
यस्तो हो क्या प्रकाश सर?
स्पिड जति स्पिडले बढ्छ भन्ने सोचेको छैन हामीले।
अब त्यहाँ सुन्नुहुन्न कि सुन्नु जे भन्दा नि हुन्छ।
अब हुन त 2-3 दिनदेखि त भोल्युमले पनि साथ दिइरहेको छ, त्यो एउटा चाहिँ स्ट्रङ पोइन्ट छ, स्ट्रङ पोइन्ट चाहिँ त्यहीँ छ क्या।
अब नारायण नारायण भन्ने बेला होला बुढाले, अब नारायण नारायण भन्ने आउँछ अब यहाँ नारायण यहाँ नारायण भन्ने
त्यो भएर अब
बडा गाह्रो हुने।
रमाइलो भयो यार।
अलिकति कन्फिडेन्स बढ्नु स्वाभाविक हो क्या, किन भन्दा भोल्युमले त्यहाँ एकदम देखाइरहेको छ।
अब सिआइबिसी नारायण भन्छन् हेर्नु है केही दिन पछाडि साथी होइन।
भोल्युम देखिनु भनेको रुपी भ्यालु ट्रान्जेक्सन देखिनु भनेको मान्छेहरूको इन्ट्रेस्ट छ भन्ने चाहिँ त्यहाँनिर
तपाईँ एक करोड दिएको त्यही छ नि त तपाईँलाई के भयो आज?
छ,
देखिन्छ क्या।
के तपाईँ?
यहाँ आएर फेसबुकमा आएर हल्ट हल्ट भनेर देखिँदैन, त्यहाँ चाहिँ देखिन्छ।
इन्ट्रेस्ट छ,
अब त्यहाँ देखिया छ, अब सबै सेक्टरको पैसा होला त्यो।
त्यो पैसा आधी भयो नि जीवन चलाउनु हुन्छ क्या बुढालाई, समस्या छैन।
अब किन भन्दा हाइड्रोका मान्छेहरूले हाइड्रोमा हालिरहेका छन्, इन्भेस्टमेन्टका मान्छेहरूले इन्भेस्टमेन्टमा हालिरहेका छन्, म्यानुफ्याक्चरिङका मान्छेहरूले म्यानुफ्याक्चरिङमा हालिरहेका छन्, आफ्नै स्क्रिप्टमा हालिरहेका छन् नि।
रुपियाँ भ्यालु ट्रान्जेक्सन छ।
सबैको ट्रान्ज्याक्सन धेरै भइरहेको छ। त्यो हिसाबले होला। अब के हुन्छ त, अब ठ्याक्कै त के थाहा, तर होला भएको राम्रो त। अब त्यो अभियसली अब हामी किनेर बस्ने मान्छेलाई
बुढालाई टेन्सनै छैन रे सम्बन्धित।
बाल छैन नि, अब
राम्रो नराम्रो भन्ने
बुढालाई टेन्सनै छैन।
पोर्टफोलियो बढेकै छ, पैसा जति पनि छ
भएन के अरे होइन।
एउटा त
होइन,
अब
एउटा त बुढाको इन्कम
जता हाल्दा नि भयो, घटे पनि के सकियो र होइन, म चिल छ नि।
किन्ला, किन्दै गरौँला, के बिग्रेछ र।
त्यही त प्रकाश सर, सही कुरो हेर्नुहोस् तपाईँको।
ल I stop here.
हो दाइ, ठिक हो दाइ, ठिक हो, तपाईँले भन्नुभएको ठिक।
अब त केही भन्नु मिल्दैन।
सर, यहाँनिर अब साथीहरू सबै गोजी भरेर बस्नु भएको छ, सबैको हरिया पोर्टफोलियो छन्। आज त टेन्सन छैन, भोलि चाहिँ बजारले स्वादसुद लगाएर रातो बनाइन्छ कि भनेर सबैलाई टेन्सन हो क्या। त्यही भएर अलिक सुत्न नि अप्ठ्यारो भइरहेछ। त्यही भएर तपाईँको आइडिया माग्न खोज्नु।
मलाई त खातामा आउनु बाँकी भनेको आज किनेको हो हेर्नु होइन।
होइन, आइसकेका पनि हरियो छ आज त पोर्टफोलियो।
अन्सर।
भोलि त तपाईँको सेतो हुन्छ हेर्नुहोस्। हरियो त बन्द हुन्छ राति राति 12 बजीबाट फेरि हेर्नुहोस्।
डराइँदैन, केही पनि डराइँदैन, बुम बुम हो, बुम बुम, डराइँदैन।
अँ।
यो भाइ पनि फेरि
अँ।
डराउनु
उल्का पछिको यो भाइ पनि है बुम्बु भन्ने फेरि।
अँ, अर्को एकजना सर आउनुहुन्छ नि, मेरो आज फाइनेन्समा 9 लाख बढाउ भन्दै हुन्थ्यो, एकै दिन भन्दै हुन्थ्यो, कता आउनुहुन्छ
बुम बुम। सोना सोना
त्यो वन्डर सर हो, वन्डर सर।
हुनुहुन्न? ए अँ।
ए अँ हो। ए ओन्डरजीको साँच्ची के भयो यार, यहाँ एमबिबिएल एमएनबिबिएल किन्दै हुनुहुन्थ्यो अस्ति, बेच्नु भयो कि भएन? कति बढ्यो कि बढेन थियो?
लाग्यो।
बढेको छैन उहाँले, सर्किट हान्देखि तलै छ।
अस्ति एमएनबिबिएल ल्याम्मै हानिदिनु भएको थियो यार उहाँले, माथिसम्म सोहोर्थ्यो नि।
उहाँ खातामा आएको छैन, भोलि आउँछ, आज साँझ आउँछ उहाँ। अब भोलि बढ्यो भने भोलि बेच्नुहुन्छ होला, बढेन भने चाहिँ अब फेरि थप्नुहुन्छ, फेरि
भ्याइयो कि
साउको साउ हुन्छ।
हान्नुहुन्छ।
त्यो क्यान्डलमा हो र किनेको बुढाले होइन के हो?
हो हो।
ए त्यही
हिजो सर्किट लगायो भने लास्ट आवरमा, तर आज माथि नै सस्पेन्ड गराएको त 1 रुपियाँ घटेर त 1-2 रुपियाँ होला घटेको।
क्यान्डलमा को चाहिँ क्यान्डलमा है?
ठिक छ।
त्यो 363 वाला क्यान्डलमा होला तिमीले तानेको। त्यो 366,
खै मैले क्यान्डल त हेरेको छैन, अस्ति एक दिन चाहिँ मैले हाने भन्ने हुन्थ्यो, त्यसो क्यान्डलहरूको बढायो नि रहेछ।
त्यो तीन सय छैसठी वाला क्यान्डलमा चाहिँ सोधेँ।
सर्किट लगाइदिनु होइन, उहाँले नै लगाइदिनु भएको कि सर्किटमा अब एकै दिनमा 9 लाख रुपियाँ नाफा आयो मेरो फाइनेन्समा भन्दै हुन्थ्यो भने चाहिँ 9 लाख चाहन्छु नि पोर्टफोलियो त हामीलाई।
अगाडि कुरा हो, अगाडि कुरा हो त्यो त।
होइन, हिजो अस्तिको कुरा।
तर माधव सर कता हराउनु भयो होइन? माधव सर बेलामा त्यस्तै गर्ने मान्छे हुन चाहिँ आजकल हराउनु हो के? वन्डर सरलाई पनि फेरि दुई चार महिनापछि सुन्नु नछोड्नु नपाउने हो कि के हो कुरो?
सर आउनुभएको थियो त हिजो अस्ति, कहिले हो?
ए हो र, मैले सुन्न पाइनँ।
अब यो जति पैसा कमाउँदै गयो त्यति जोसिँदै जाने हो हेर्नु होइन, त्यो भएको नाफासहित अझ थप हान्दै हान्दै जाने हो, त्यो अर्को लिमिट पनि हान्दै जाने हो मान्छेले बढ्दै गएपछि होइन।
आउनुभएको थियो।
त्यही भएर फिनिस हुने हो खासमा चाहिँ। मेरो एउटा साथी चाहिँ के गर्थ्यो भन्दा नाफा जतिको पार्टलाई चाहिँ पहिला छुट्टै राख्थ्यो क्या ऊ चाहिँ। त्यो सेयरको आफ्नो लगानी गरेको पार्टलाई चाहिँ छुट्टै राख्ने, नाफाको पार्ट जतिलाई चाहिँ छुट्टै राख्थ्यो क्या उसले चाहिँ।
मेरो पैफुट चाहिँ मेरो पनि खातामा आउनु पर्थ्यो आजकल चाहिँ होइन, पैफुट चाहिँ सबै
गर्नुपर्ने हो कि खासमा।
त्यो ट्याक्क पिआइपीहरूमा हालिदिन्थ्यो कि उसले चाहिँ, अन्त अन्त लगानी गर्ने तर त्यहाँ नल्याउने कि।
खातामा आउने हो।
अब हामी त्यसो गर्दैनौँ होइन। प्रकाश दाईलाई एकछिन बोल्न लाउनु पर्ने र एक दुईवटा कुरा भन्नुपर्ने थियो।
सोध्नु न, एक प्रश्न नम्बर एक, प्रश्न नम्बर दुई गरेर।
म सुनिरहेको छु, यहीँ छु, ल भन्नुहोस् न, भन्नुहोस्, सुनिरहेको छु।
एकछिन 5 मिनट दिनु न दाइ, कन्टिन्यू दिनु न।
पहिला क्वेसन राख्नु न त, अनि दिनुहुन्छ।
म यहाँ कुकिङ गर्दैछु, खाँदैछु खाँदैछु, त्यो भएर हो। तपाईँ म सुनिरहेको छु, पछि तिमीलाई सकेपछि।
तर यो प्रकाश सरले आइफोन भई भई त्यो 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 अर्को त्यो कुन चाहिँ त्यो ओप्पोमा चाहिँ यो क्लब हाउस डाउनलोड गरेर यस्तो दुःख चाहिँ नपाउनुहोस्। हेर्नुहोस्, आइफोनमा नि चल्छ होइन त्यो क्लब हाउस।
खतरा ब्याट्री ड्रेन हुन्छ, ब्याट्री ड्रेन हुने बिग्रिने होइन, ब्याट्री त पुरै डाउनै बनाउने रहेछ नि त।
त्यस्तो म मेरो लगभग चौबिसै घन्टा चल्छ हेर्नुहोस् मुक्काजी, क्लब हाउस चौबिसै घन्टा हो कि। नाइटमा चाहिँ उता गएर त्यो हिन्दी गीत सुनेर पार्किङ गर्ने हो, डेमा चाहिँ चौबिसै घन्टा हो।
चार्ज चार्ज
चार्ज चाहिँ रातको एक राति एकचोटि गर्ने हो, दिउँसो त पर्दैन।
सरले दिनै पछि 7 दिन लगातार भन्नुभयो र एक रुपियाँ पनि बढ्दै बढ्दैन, बढ्दै बढ्दैन भन्थ्यो एउटाले, त्यस्तै भइरहेको छ स्टक त अनि।
अनि के लाएर सुन्ने होला त्यसो भए अलिकति चार्ज कम खान्छ होइन, बन्द गरिदिएर।
दिउँसोमा त इयरफोन लाउने, त्यो ठेट सेतो ठेट कोच्नुपर्छ कानमा दुईतिरै होइन।
अनि चार्ज चाहिँ आइफोनमा टिक्ने हो, मैले नि त्यो उसमा
राति राति चाहिँ अब अब आफ्नो साउन्ड डिस्टर्ब नहुने हिसाबले ट्याक्क अब मधुरो लाएर चाहिँ मस्त सुत्ने हो।
क्लब हाउस मात्र ट्रेन्ड गर्ने रहेछ, अरूलाई त खतरा टिक्दो रहेछ। टिकटक त गजब चल्दो रहेछ, टिकटक भिडियोहरू त गजब टाइम खाँदो रहेछ कि मैले फिल गरेँ त्यो चाहिँ होइन।
टिकटक चाहिँ मैले खासै हेर्दिनँ हेर्नुहोस्, मलाई खासै उता जानै मन लाग्दैन।
भिडियोहरू चलाउने मुभी सुभी यताउति अर्थ गर्नको लागि चाहिँ दिनैभरि टिक्दो रहेछ कि त्यो एक दिन।
त्यो त ठिक छ, त्यो भिडियो हेर्दा चाहिँ के कलमा अलि हो यो चाहिँ के हो यसमा क्लब हाउस पनि माथि आएर मोड माथि आएर स्पिकर प्यानलमा आयो भने चाहिँ अलि धेरै खान्छ होला।
माइक अफ गरिदिएर तपाईँको अफ गरेर सुन्यो भने चाहिँ त्यसले चाहिँ टिक्दो रहेछ, त्यो चाहिँ गजब।
हो, ठिक छ। खास त्यो धेरै त अलिअलि त हुन्छ प्रायः, अब अरू जस्तो त हुँदैन भए पनि जे होस्।
मोबाइलको ब्याट्री चाहिँ त्यो क्लब हाउसले सर्लक्कै नै बिगार्दो रहेछ। ल मैले त्यो कुरा चाहिँ फिल गरेँ होइन। मेरो त्यो पहिला दिनभरि टिक्थ्यो त्यो 24 अल्ट्रामा, पछि आधी दिन मात्रै टिक्ने भएपछि मैले बेचिदिएको। खतरा त्यो हुने के, खतरा बिगार्दो रहेछ कि।
तर यो आइफोनको चाहिँ यो नयाँ अपडेटहरूले चाहिँ अलिकति अहिलेको नयाँ भर्सनले चाहिँ अलिकति ब्याट्री चाहिँ कन्ज्युम गर्ने रहेछ त्यो अलिकति।
है डाउन पनि गरे होला नि 1-2% यसलाई।
त्यो चाहिँ हो तर
यतातिर यतातिर नजाउँ होइन।
छ नि त्यो पनि।
अब मार्केटमा चाहिँ आज 17 लाख बुक गर्नुभयो, के अरे 17 लाख प्रफिट भयो हाम्रो मामाको, हाम्रो प्रकाश दाईको त कम्तीमा पनि 1 करोड 20 लाख जति नाफा भयो होला आज। एलेक्स दाईको लगभग लगभग 10 करोड भन्ने कुरो छ।
मेरो मसँग भएको बढेकै छैन, बढेकै छैन।
मैले
सिएसडिसी बेचिसक्नु भयो होला, सर्वोत्तम पनि बेचिसक्नु भयो होला। अब HS के अरे एसएसपिसी हो, अब त्यो चाहिँ कति बढाउनु हो त मैले हेरेकै छैन। प्रकाश सर कतै माथि आउनुभएछ।
धेरै बढेको छैन।
एनएलआइसी के हो प्रकाश सर? त्यो त अनि एनआर के अरे के हुने भन्नुभएको थियो अरे? एलआइसिएन चाहिँ।
एलआइसिएन फिनिस हुन्छ भन्नुभएको, फिनिस भइगयो त, त्यति भएपछि त भइगयो नि।
एलआइसिएन यहाँ रहेछ। कन्तुरमा छ नि त एलआइसिएनको, ठिक छ। कन्तुर भनेपछि त्यो सुरक्षित हो क्या। के अरे ब्याङ्कहरूको भल्ट जस्तै हो क्या त्यो।
प्रकाश दाईको बोल्नु नमिले चाहिँ प्याक बनाउँदो रहेछन् बुढा, उतापट्टि बसेर चट्ट
कुरो त्यसै रहेछ।
हालमाल बुझ्यो त कुरो यसो उता।
मैले I'm taking 100 day challenge. Today is 26th day. 26मा मैले 5% सो म के भन 100 डेजसम्म I have to take challenge.
ए अल्कोहल कन्जम्सन नगर्ने 100 डेजसम्म दाइ?
I am taking challenge with myself.
अनि यो च्यालेन्जलाई चाहिँ 100 डे होइन अब के अरे
आज 26 दिन भइसक्यो।
यो के अरे अब लाइफ अब चाहिँ त्यो नगर्दा पनि प्रकाश सर ठिकै हुन्छ होला।
अब 30% प्रफिट भइसक्यो। 30% प्रफिट त लगभग आइसक्यो।
ठिक हो दाइ, ठिक हो।
आजीवन।
त्यसको विकल्प त केही होला नि त दाइ।
विकल्प त ऊ छ नि त, त्यो ट्याक्क पारेर अनि सर पार्ने छ, त्यो चाहिँ त्यसले चाहिँ काम गर्छ। जे पायो त्यो भन्नु चाहिँ मिल्दैन हेर्नुहोस्। त्यो त प्रकाशले छोड्नुहुन्न, मरे पनि छोड्नु त्यो त भन्नुहुन्न फेरि। पर्सेन्टवाला हो प्रकाश सरले भन्ने, अर्को एमजीवाला त भन्नुहुन्न।
मान्छे आज कति ज्ञानी भएका, यता कुदाउने उता कुदाउने केही गरे छैनन्, हाउसमा हा हो पनि गरे छैनन्।
अँ हो, छैन दाइ, त्यही त।
नेप्सेले किनेछ के अरे नेप्से अपले किनेछ सेयर, आज बढ्यो होला होइन लक्ष्मी दाई? अब कुदाएको छैन।
18 साढे त 18 अर्ब आएपछि
अब आज किनेको अब खातामा आउने बेलासम्म मार्केट घट्यो, त्यसपछि के कहाँ कहाँ पुऱ्याउनु त्यो विचार गर्नुहोस्।
18 अर्ब।
अनि उक्ला सुक्ला कहाँ गए, उक्ला सुक्ला कहाँ गए? सेयर किनेर बेचे, धन उडो डबलै भइसक्यो, किनेको ठाउँबाट त्यही बोकेर बसेर हुने रहेछ भने होलान्, के भने होलान्, कहाँ हराए, थुक्क मैले किन प्रोफिट बुक गरेँ यति चाँडै भने होलान्, कहाँ गए, के हो कुरो?
उक्ला
उक्लाले घरमा पैसा राख्नु नमिलेर ब्याङ्कले पनि मानेन अरे, डिपोजिट धेरै भइसक्यो हाम्रो, लिन मान्दैनौँ भने अरे। उक्लाले चाहिँ त्यसरी पैसा कमाखान् रे अहिले।
किने पनि पशु दाइ, बेचे पनि पशु त अब मार्केट त त्यही त हो नि दाइ, गाह्रो छ हेर्नुहोस्।
हो क्या त्यो नखाया जो खाया
अनि बजार हल्ला ग्याङ कहाँ गयो क्या? बजार बढेर पोर्टफोलियो सर्किट लगाएको छ खडखडै जम्मैमा, हल्ला ग्याङ मस्त खाएर डङरङ्गै लडे जस्तो आज।
हल्ला ग्याङले सबै उडाइसक्यो र सेयरहरू, अनि कहाँबाट बोल्छन् अब?
एउटा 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 ग्याङ यहीँ तल छ दाइ, हेर्नुहोस्, यो चाहिँ पार्किङ गरेर कता लडेको छ।
कसै हल्ला ग्याङको कसैको पनि खातामा सेयर छैन अब।
आज त यतिखेर पनि हामी 300-400 जना रहेछौँ घडप्प। तर हेर्नुहोस् स्वरूपजी, तपाईँ पनि टेक्निकल राम्रै हेर्नुहुन्छ। तपाईँले अब घट्दै गर्दा पनि मार्केट घट्दै गर्दा, मार्केट बढ्दै गर्दा पनि टेक्निकल राम्रै हुन्छ, हामीले हेरेकै कुरा हो। तर लक्ष्मी दाई, म सुन्नु न, सुन्नु न, म सकाइहाल्छु एकैछिनमा।
ए होइन, हल्ला ग्याङ त ऊ सुनिरहेको हल्ला ग्याङ म यहीँ छु माकुरीहरू भने त के हो कुरो? माकुरी
यहीँ चाहिँ तल किन बोलेको छैन यो?
अनि
हल्ला ग्याङ हो कि लिडर।
पहिला अनि पहिला त घाटा थियो, अहिले त घाटा साटा आइभरि कम्पनीमा टप गेनरमा आइरहेको छ, झ्याम झ्याम सर्किट हाने पोर्टफोलियोमा एक महिनाको तलबभन्दा बढी एक दिनमा आइरहेको छ पोर्टफोलियो। अनि किन हल्ला ग्याङलाई बोल्नै मन लागेको छैन?
यस्तो भएको दाइ।
आधी गाग्री करा सुन्नु, आधी गाग्री कराउँछ जल पनि बोल्दिन भर गाग्रीकै, छुचो बग बग गर्छ कुकुर सरी बोल्दैन सज्जन त केही। अब पोर्टफोलियो बढिया छ, भरि भराउ छ, अनि हल्ला ग्याङलाई हल्ला गर्नै मन छैन।
त्यो हल्ला ग्याङको लिडर
यस्तो दाइ अब
त्यो हो कि दाइ, यसो पाटोपुट्टा बाज बेचेर अब त हामी त जान्ने भयौँ। उहाँहरू हिजो अस्ति नै बेचेर भ्याएर चाहिँ नबोलेको हो कि बोल्ती फुटेको हो कि
छैन छैन छैन।
पहिला पैसा मात्रै फेल पऱ्यो भने
सकिएको हो कि?
बोल्ती बन्द।
अहिले सुन फेल पऱ्यो भन्ने थाल्यो त्यो हल्ला ग्याङको लिडर चाहिँ मेन चाहिँ फेरि अहिले त घरबाट।
त्यस्तो पनि हुनसक्छ है।
रमिताजी आउनुभयो जसिएर, अब केही हुन्छ है। अब चाहिँ माहौल अलिक बनेको थिएन अघिसम्म, अब बन्छ एकछिन। अब बनाउनु पर्छ यार, यस्तो तालले हुँदैन।
उधौँ उधौमै भएको त बजार उधौमै भएको के हो कुरो?
होइन सम्धि, होइन सम्धि, मैले भनेको के भनेको भन्दाखेरि बोल्नु धेरै बोल्नुहुन्न भनेको कुरो बुझ्नुहोस्।
हो, बोलेपछि बिग्रिन्छ,
मुकुन्दै हुन्छ।
अनि
बोलेपछि बिग्रिन्छ हेर्नुहोस्।
सम्झि अङ्ग्रेजीमा पढ्दाखेरि हुने रहेछ सम्झ्यो, अङ्ग्रेजीमा बोलेपछि हुने रहेछ। अङ्ग्रेजीमा यहाँ आधी आधीले बुझ्दैन रहेछन्, म त अचेल अङ्ग्रेजीमा दिन थालेको छु सम्झि।
त्यो नि प्रकाश सरले सिकायो अङ्ग्रेजी होला।
त्यही पनि I told already 2 weeks ago it's happen in NEPSE chat pattern अङ्ग्रेजीमा दिने। I already told 2 weeks ago भन्ने दिइहाल्ने हो।
प्रकाश सरको वाइ ल्याङ ल्याङ गरिङ भन्नुहुन्छ, त्यस्तै हो क्या इङ्ग्लिस पनि हेर्नुहोस् अब।
होइन, मैले त्यही अघि जोड्दै त्यही कुरो गर्न खोज्दै थिएँ क्या, सबैले टेक्निकल।
सम्धि, मेरो चाहिँ सधैँ 3 दिन मात्रै, 3 दिन चाँडो हुन्छ कि भयो।
है बेचेपछि सर्किट लाग्यो होइन त,
3 दिन चाँडै हुन्छ जहिले पनि।
बेचेपछि सर्किट लाग्यो, मैले थाहा पाइसकेँ, कम्पनी पनि थाहा पाइसकेँ।
मलाई पनि थाहा भयो, मलाई पनि थाहा भयो, म केही बोल्दिनँ।
आएर 3-4 दिन अगाडि गीत गाउनु भयो, बेच्नुभयो, यहाँ सर्किट लाग्यो आज। सर्किटमै बाहिर थियो आज त।
ढिलो बोल्छु, अब 3 दिन ढिलो बोल्छु।
अँ,
भोल्युम पनि आज थोरै भोल्युम होइन, कति किनेको किनेको टन्नै किनेको।
है।
हिजो त्यसो भए हिजो कुरा भएको थियो।
अझ त्यो किन्ने कम्पनी, त्यो किन्ने ब्रोकर त सम्झी।
ढेल त हेर्नु, एक महिना अगाडि ढेल किनेर राखे भए अहिले म चाहिँ त्यो बालेनको गाडी, बालेनलाई गाडी मैले दिने रहेछु।
उम्।
त्यो कमलेश मूलपानी मालपानी होइन, ढेलपानी
सम्झी अझ
उम्।
होइन।
सम्झी त्यो कम्पनीको ब्रोकर त झन् आज कारोबार गरेर पाएर हिँड्छ, भोलि त्यसले फेरि उडाउँछ होला त्यसलाई माथिलाई।
होइन, आज त्यो ढेल मैले सर्लक्क राखे भए कमलेश मालपानी होइन, कमलेश ढेलपानी भनिन्छ चाहिँ नि बालेनलाई गाडी लिएर हिँडिहाल्थ्यो। के गर्ने?
मैले त अनि त्यो ढेल ठेलेपछि त्यो धेरैचोटि टन्ट हानिसकेँ तपाईँलाई, हेर्नुहोस् ठेलिहाल्नुभयो। अब त्यस्तै हो, सेयर मार्केटले त्यस्तै हुन झ्याङझुङ झुङलुङ पार्छ, गाह्रो छ यार।
हल्ट हुन्छ, हल्ट हुन्छ, अस्ति मूल्य तोकेँ मैले एउटा कम्पनीको, आज आएर हल्ट भयो भनेर भयो।
अनि उक्ला उक्लाले भन्ने बेलामा अन्डा 1700 भनौँ, 1700मा चाहिँ मैले बेच्ने भएँ, उक्लासँग अन्डै छैन, ए डेढो अन्डा खाइदिएँ।
अन्डै फुट्यो, अन्डै उक्लाको अन्डै फुट्यो।
उक्लासँग एक गेडो अन्डा छैन, बरु 1700मा मोबाइल चाहिँ बेच्ने भयो 10 किता होइन। अब उक्ला बेपत्ता भयो, अन्डा छैन, के भन्नु आएर।
बेपत्ता।
प्यानल 2000मा त मैले छेर्ने भएँ सम्झी।
अन्डा 900मै सक्यो
अन्डा हरायो, कसको अन्डा हरायो?
सम्झी, यसै प्यानल 20,000 रुपियाँ त कपलकै आउने भयो, कप्पा कप्पा मेरो पनि।
है।
अँ। टिटिएल र टिटिएल तिनवटा 30,000, अनि यसै प्यानलको 10 किता बेच्दाखेरि 20,000 गर्दाखेरि 50,000 पाएपछि त म त अब त नि दुई चार दिन त बिस्तारमा बसेर दाँत कुटाएर बस्ने हो, म केही गर्दिनँ काम साम।
दाँत बिस्तारै बस्ने, दाँत कोट्याएर बस्ने।
किन काम गर्नु पर्यो, 50,000 आइगयो।
ए म अफिसमा फोन गर्ने, म आउँदिनँ अफिस यहाँ मेरो व्यवस्था भयो।
भइसक्यो भन्नु।
तिमीहरूको यही
अस्ति ताको त गार्डले नमस्कारै गर्नु छोडेको थियो बुढा, अहिले फेरि गार्डलाई हम्काउनु थालिसकेका छन् बुढाले थाहा त।
हरामी त चाहिँ दाँतै कोट्याउने पो।
हजुर। अब 1000 रुपियाँ हालेको यार, 20,000 रुपियाँ चाहिँ नि महिना दिनमा दिएपछि त अब सिद्धिको त।
अहिले तपाईँले त धाक लाएर भन्न नि मिल्यो क्या, 20 गुणा बनायो पोर्टफोलियोलाई भन्न नि मिल्यो क्या तपाईँले त। पोर्टफोलियो 20 गुणा भएको छ भनेर हिँड्दै पनि गफ लाउँदै हिँड्न नि मिल्यो नि त दाइ यार। हाम्रो त त्यही पनि छैन यार, यस्तो तालले हुन्छ यार।
अझ मेरो त यहाँ तिनवटा किता तिनजनाको स्टक त लिस्टिङ हुनै बाँकी छ। त्यो साल्पा भन्ने त त्यो भयो भने त म त अब हावा एकजना मान्छे हावा हम्कने नि राख्छु। बिस्तारै सुतेर एउटा मान्छे हावा हम्कने राख्छु। मलाई के भयो र, त्यो अब 1500 त्यसै पुग्छ, 45,000, यो 50,000, त्यो 45,000 गर्दाखेरि 95,000।
3 महिना त हावा फुक्नेले 15-15 हजारै दिए पनि 3 महिना त
के फरक पर्छ त?
अनि हाम्रो इबी साहबले त्यो एसएपीएल कति यहाँ बेच्नु भएको अरे, के कुरा भएको थियो नि यहाँ?
बन्टु बन्टु आएछ यार, बन्टु बन्टु मधेसी।
हाम्रो पनि छ एकेपिएल सरले तपाईँको स्टक छ नि एकेपिएल, मैले कस्तो छ सर भनेर सोधेको थिएँ। अनि यसो हेर्दाखेरि यसको पहिलो टार्गेट चाहिँ 298 रुपियाँ जाने देखियो मुक्का सर, कुरो के हो? एकचोटि हेर्नु त।
मैले त अब त्यो देखेर किने होइन, म त्यति जान्दिनँ। 45तिर चाहिँ यसो हेरेको, किन्यो किन्यो किन्दै किन्यो लाएर 5,000 किता किनिदिएको थिएँ। फेरि 52तिर गएपछि होइन नछोडौँ क्या भनेर फेरि अर्को 5,000 हानिदिएँ मैले चाहिँ, 10,000 हानिदिएँ हो होइन। त्यसलाई चाहिँ 98तिर गयो भने 50 रुपियाँ गोटा आउने भयो नि त मलाई लगभग। 10 रुपियाँ 5
त 98 त सेयर सर नै देखियो यहाँनिर देखियो।
300 त जान्छ भन्छन् केटाहरू खै।
300 देखियो, 300 देखियो।
300 जान्छ नि भनेको छ नि, त्यो पनि अहिले यस्तो माहौल बनेको बेलामा 300भन्दा अलि माथि पनि जानु पनि सक्छ, 10 रुपियाँ माथि पनि जानु पनि सक्छ। त्यो टिडिएस जुन कटाउँछ नि हामीलाई क्यापिटल गेन, त्यो चाहिँ कटाउने जति चाहिँ माथि गइदियो त भइगयो नि।
ठुल्ठुलो लिएर हिँड्नुहोस् न यार सर, के त्यहाँ।
त्यति भयो भने मलाई पुग्छ कि। मलाई के छ र, मलाई ठुलो काम गर्नु केही छैन, ठुलो पैसा कमाउनु छैन, हा हा हु गर्नु पाए भइगयो नि।
किताबमा ठुलै पैसा आउँछ त हौ सर।
ठुलो पैसा कमाउनु पऱ्यो भए पो टेन्सन हो। तर एकेपिएल जानेवाला नै छ।
होइन, त्यो 5,000 10,000 भन्नु।
मुक्का भाई, मुक्का भाई, एक बात बताओ।
फेरि आयो भाइ।
मुक्का भाई, एक बात बताओ। टीडीएस कैसे कटवाएंगे अगर 450 में खरीदेंगे और 350 में बिकवाएंगे?
Capital gain.
कौन सा कैपिटल?
450को कुरा आइरहेछ खरिद बिक्री चाहिँ 350 भनेको।
252 यार, 248, 245, 300मा बेच्दाखेरि नाफा हुँदैन र?
उसले के अरे भारूमा हिसाब गरे होला नि त।
के भारूमा कन्भर्ट गर्यो?
राम्रो छ, यहाँ गइसक्यो, फिनिस भइसक्यो।
नहीं, जिन लोगों ने एन
म्युट गराएर।
एनआइसी नाम आएपछि त बाँकी रहँदैन है अब।
अब फिनिसै होला।
गइसक्यो, अब फिनिस छैन रुममा।
अब त फिनिस भयो केटाहरूले। एनआइसी नभने फिनिस हुँदैन थियो होइन।
बन्टुजी पनि धेरै होइन, बन्टुजीको पनि कुरा सुन्नु न, धेरै पछि आउनु भएको छ होइन।
ए काम छैन, दुनियाँ गाली गर्ने मात्रै हो त्यसले, कामै छैन।
पाँडे राजा आयो।
खोलिहाल्छ त्यसले, अर्को रुम खोलिहाल्छ उता गएर। अब यहाँ बस्न नदिएको अब झोक्छ पोख्छ गरेर अर्को रुम
खोलोस् खोलोस्।
खोल्छ खोल्छ।
टाइटलै राख्छ।
तर मलाई त मजा लाग्छ लाग्नु त, अब फेरि मान्छेलाई पर्सनली जान्छ डाम्नु, त्यही भएर चाहिँ
टाइटलै राख्छ।
हो।
अलिकति मिल्दैन कुरो।
आज पोर्टफोलियो बढेको दिन सिरबेजको नि निन्द्रा छैन त हौ। कति बजिसक्यो अहिले?
के हो पाँड के अरे एनआरडिजी के हो, बेला बेला लोडिङ गर्दै बेला बेला छुस्सा आउँदै के पोर्टफोलियो राम्रै बढाइसक्यो के हो कुरो?
2 वर्ष नि निदाउनु छैन यार, के हो कुरो?
ए त्यस्ता पैसा बढेपछि त्यस्ता निद्राको के हिसाब किताब हुन्छ र यार।
एनआरजीले त कहाँ हान्ने भयो, हामी साध्यै भएको छैन पोर्टफोलियो पनि सर्किटै हान्ने मालले पनि। बिहानैमा बिहानैमा भनेको थियो कि मलाई भन्न चाहिँ अब अस्ति तपाईँले भने बेला के भए।
अनि मैले भनेकै थिएँ भने अहिलेसम्म कोही आउनु भएन भनेको, खोइ नयाँ नयाँ मान्छेलाई बोल्न दिउँ न के। सरहरूले त्यसो अनुसन्धान गर्नुभएको थियो होला, अध्ययन गर्नुभएको थियो होला। मैले त भनेकै थिएँ 50-60 अङ्कले पढ्छ भन्ने यो हप्ता भन्ने, कोही आउनु भएन भनेको।
त्यो त हामीले अस्ति भने होइन र, अनि लास्ट आवरमा चाहिँ मारुबुजु क्यान्डल बनेपछि।
त्यसको टार्गेट माथि नै हो, त्यसको टार्गेट माथि नै हो।
भोलि भोलि दुइटा स्टक बढ्ने फिक्स भइसक्यो है बजारमा।
त्यस भनेको केस हो।
दुइटा स्टक भोलि बढ्ने भन्ने कुरो आयो होइन, पुरै कम्प्लिट रूपमा चाहिँ भोलि दुइटा स्टकले बजारै धान्ने भन्ने कुरो छ है भोलि।
एउटा सिएल अर्को कुन भन्नु त?
कुन चाहिँ हो?
कहाँ यसरी सार्वजनिक गर्न मिल्छ त नि, 3 दिनपछि होला।
हुँदैन हुँदैन, म्यासेज गर्नुपर्छ नमस्कार पहिले गरेर।
After 3 days, after 3 days I will tell you. Okay.
दिन्छन् फेरि।
मलाई नि आज चाहिँ अलिकति डर चाहिँ लागिरहेको थियो होइन, यतिको जाँदैन होला भनेर। तर यो झझल्को चाहिँ कस्तो आयो भने पहिला पनि यो पोहोरको स्विङमा पनि यस्तै यस्तै किता लिँदै गएको चाहिँ छ कि सर, रेकर्ड घट्छ भने गएको रेकर्ड छ होइन। त्यस्तै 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 चाहिँ लागिरहेको छ है, यो बढ्छै भन्ने होइन।
झुके झुक्याइदिन नि सक्ने माहौल पनि छ है छन चाहिँ फेरि त्यो जब 2200तिरको घटना भयो भयो नि।
मैले त 2900तिर हेरेको छु। अब जाने र स्केल पनि त्यहीँ ठेल्ने हो ठेल्न चाहिँ, तर मेरो आफ्नो हेऱ्यो भने 2900 हेर्नुहोस्, अङ्क तोकिँदैन तर तिर।
800। अब धेरै।
2830लाई कसरी रियाक्ट गर्छ कि त्यस पछाडि चाहिँ यो बढ्ने घट्ने थाहा हुन्छ कि 2830।
यो त्यो त्यो अङ्क तोक्ने त्यहाँ कतिजना सुन्नुभयो तिनीहरूलाई सब चिप लाएर अनि कहाँ पुग्छ हेर्नुहोस्। त्यहाँ 2200, त्यहाँ 2200 कतिचोटि मान्छेले के भने मान्छे 2200वटा फुत्केपछि कतिचोटि आत्तिए त्यति अत्याउँछ अनि थाहा पाउनुहुन्छ।
होइन, ठिक छ नि 2800।
भने सर यस्तो यो जस्तो अलिकति माहौल राम्रो भइसकेपछि मान्छेले बेच्न अटोमेटिक छोड्छ क्या, जस्तो किताब फुस्किसकेपछि पाइँदैन।
त्यो कुरोकानी के होइन के तपाईँहरूलाई मन्जिलजी त्यस्तो लागेको मात्रै। हिजो हाम्रो भेटरान लगानीकर्ता यो नेप्सेकोमा राम्रै लगानी गर्ने ठुला लगानीकर्ता भेटरान झम्बिकाजी आउनुभएको थियो। उहाँसँगको भलाकुसारीले गर्दा पनि आज मार्केटलाई चाहिँ अलिकति साथ दिएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। हेर्नुहोस्, तपाईँहरूले कतिले सुन्नुभयो, हाम्रो अब यहाँ हिजो लगभग 150-200जना थियौँ, आज 300-400जना छौँ भनेपछि 100को त ग्याप यत्तिकै भइसक्यो। हिजो हाम्रो एकजना झम्बिका प्रसादजी आउनुभएको थियो, उहाँको
आज ल्याउनु पर्दैन मलाई झम्बिकालाई यसो लिएर आएर चाहिँ आजको बारेमा के छ भनेर बताउनु।
होइन, अब एभ्री डे उहाँको पनि फुर्सद नहोला होइन, उहाँ व्यस्त मान्छे, एउटा सफल व्यवसायी, चारैतिर लगानी छ, नेप्सेमा पनि त्यत्तिकै लगानी छ।
फोन मिल्छ कि तै पनि एकचोटि।
अब आज उहाँले धेरै किनबेच पनि गर्नुभएको हुनसक्छ, हिसाब किताब मिलाउनु हुनसक्छ होइन, दिनभरिको चटारो अब सधैँ फुर्सद होला नहोला त्यो आफ्नो ठाउँ छ, तर त्यसले पनि अलिकति सहयोग गरेको हो कि भन्ने कुरो पनि छ।
यो झम्बिकाको वेबहरू सुन्न मन थियो। वेब चाहिँ कतातिर पुग्यो? विष्णु प्रसादको भन्दा उल्टै हुन्छ उहाँको के हो कुरो बुझाउनु त त्यसो भए।
अँ फन्डामेन्टल त उहाँ एकदमै हो नै हो, झन् टेक्निकल त झनै धुरन्धर हो नि टेक्निकल त। तर टेक्निकल त मैले माने यार, यसमा हेर्नुहोस् टेक्निकल त जतिसुकै हेरे पनि 6 महिनापछि मार्केटमा यस्तो सेन्टिमेन्ट देखिएको छ, टेक्निकल यस्तो रेखाचित्र कोरिसकेको छ भनेर एकजनाले भन्नुभएको थियो। त्यो ठ्याक्कै त्यसलाई चाहिँ मार्केटले पछ्यायो। हेर्नुहोस्, 6 महिनापछि देखिएको छ यो लाइन, यो चाहिँ यताउता काटेको कि काटेको भन्ने कुरा चलेको थियो।
होइन।
एकजनाले एकदम हाम्रो आदरणीय दाइले भन्नुभएको थियो, यो कुरो चाहिँ मानौ यार मार्केटले, उहाँलाई चाहिँ उहाँको कुरो चाहिँ सुन्नु टेक्निकल।